फिल्म निर्देशक तथा निर्माता निश्चल बस्नेतको प्रस्ताव, राम्रो नेपाली फिल्म 100 रुपैयाँमै देखाउँ। नमस्कार दर्शकवृन्द, मंगलबार राष्ट्रिय चलचित्र दिवस मनाइयो, तर औपचारिक समारोह भने आयोजना गरिएको थिएन। चलचित्र विकास बोर्डले स्थापना दिवसलाई मात्र सेलिब्रेसन गर्दै आएको छ। यो सन्दर्भमा फिल्म निर्देशक तथा निर्माता निश्चल बस्नेतले राम्रा नेपाली फिल्मलाई सबै हलमा 100 रुपैयाँमा मात्र देखाउनुपर्ने प्रस्ताव राखेका छन्। पछिल्लो समय सप्ताहन्तमा नेपाली फिल्मका दर्शक घटेको र डिस्काउन्ट डेमा मात्र दर्शक हलमा ओइरिएको सन्दर्भमा बस्नेतले यस्तो प्रस्ताव अघि सारेका हुन्। टिकटमा छुट दिने दिनमा दर्शक आउँदा निर्माता र हललाई खासै फाइदा नहुने भन्दै यसको आलोचना पनि हुने गरेको छ। यस सन्दर्भमा आएको निश्चलको प्रस्तावलाई सामाजिक सञ्जाल प्रयोगकर्ताले स्वागतयोग्य रहेको बताएका छन्। मल्टिप्लेक्स हलले सप्ताहन्त बाहेकका दिनमा टिकटको मूल्यमा छुट दिँदै आएका छन्, जसले गर्दा दर्शक हलमा ओइरिने गरेका छन्। दर्शकले डिस्काउन्ट डेको प्रतीक्षा गर्दा सप्ताहन्तमा ठुले फिल्मको पनि अपेक्षित दर्शक नआएको र यसको प्रभाव बक्स अफिस कलेक्सनमा देखिने विश्लेषण भइरहेको छ। आफू निर्देशित फिल्म दिमाग खराबको समयमा चलचित्र सङ्घसँग उनले सेयर बाँडफाँडमा सम्झौता गर्न चलचित्र सङ्घलाई दबाब दिएका थिए। आगामी फिल्म बेहुली फ्रम मेघौली रिलिज अघि आएको निश्चलको प्रस्तावलाई अर्थपूर्ण रूपमा लिइएको छ।